हालै प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन सम्पन्न भइसकेपछि निर्वाचन आयोगले समानुपातिक तर्फको मतगणना समेत सम्पन्न भई नतिजा सार्वजनिक गरेको छ। यो गरिसकेपछि थ्रेसोल्ड कटाउने पार्टी, त्यसपछि राष्ट्रिय पार्टी जस्ता कुराहरू चाहिँ विभिन्न सञ्चार माध्यममा आइरहेका छन्। यो भनेको के हो भन्ने विषयमा रहेर हामी आज यो भिडियोमा छलफल गर्नेछौँ। निर्वाचन दुई तरिकाले हुन्छ, प्रत्यक्ष निर्वाचन र समानुपातिक निर्वाचन। प्रत्यक्ष निर्वाचन भनेको पहिलो हुने निर्वाचित हुने, ऊ प्रत्यक्ष चाहिँ उम्मेदवारको रूपमा जान्छ, त्यसपछि चुनावमा एउटा कुनै पार्टीको चुनाव चिन्ह लिएर अथवा स्वतन्त्र रूपमा चुनावमा उठिसकेपछि उसले आफ्नो निकटतम प्रतिद्वन्द्वीले भन्दा एक मत पनि बढी प्राप्त गर्यो भने ऊ निर्वाचित हुन्छ। यसलाई चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भनिन्छ भने समानुपातिकमा मतदाताले व्यक्तिलाई नभएर पार्टीलाई मत हाल्ने हुन्छ। अब यसमा थ्रेसोल्ड कटाउने पार्टीले मात्र समानुपातिकका सिट पाउँछन्। थ्रेसोल्ड कटाउने पार्टी भनेको के हो भन्ने विषयमा थोरै छलफल गरौँ। उदाहरणीय तरिकाले छलफल गर्दा मानव देशभरिबाट 1 करोड 5 लाख मतदाताले मतदान गरे मध्ये 5 लाख मत बदर भए। 5 लाख मत बदर भइसकेपछि 1 करोड मतलाई सदर मत मानेर आज हामी हिसाब गर्नेछौँ। 10वटा पार्टी निर्वाचनमा सहभागी भएका थिए। उदाहरणको रूपमा लिउँ, 10वटा पार्टी चाहिँ निर्वाचनमा सहभागी भएका थिए। 10वटा पार्टीमध्ये 1 करोड जुन मत छ त्यो मत चाहिँ पहिलो हुने पार्टीले 50 लाख, दोस्रो हुने पार्टीले 20 लाख, तेस्रो हुनेले 15 लाख, चौथो हुनेले 5 लाख, पाँचौँ हुनेले 3 लाख, छैठौँ हुनेले 2.5 लाख, सातौँ हुनेले 20 लाख, 2 लाख, सातौँ हुनेले 2 लाख, आठौँ हुनेले 1,50,000 र नौौँ र दसौँ हुनेले 50-50 हजार मत चाहिँ समानुपातिकतर्फ प्राप्त गरे। त्यो प्राप्त गरिसकेपछि अब कुल सदर मत 1 करोड, कुल सदर मतको 3% मत प्राप्त गरेको पार्टीले मात्रै समानुपातिकको सिट बाँडफाँडमा सहभागी हुन पाउँछ। 1 करोडको 3% भनेको 3 लाख। यो उदाहरणमा चाहिँ 3 लाखभन्दा तल 2.5 लाख, 2 लाख, 1.5 लाख, 50,000 मत प्राप्त गर्ने पार्टीलाई यो समानुपातिक सिट बाँडफाँडमा समावेश गरिँदैन। अब समानुपातिक सिट बाँडफाँड कसरी हुन्छ भने राष्ट्रिय पार्टी बनेका 5वटा पार्टीहरूको कुल मतलाई लिइन्छ। पहिलो पार्टीले लिएको 50 लाख, दोस्रो पार्टीले लिएको 20 लाख, तेस्रो पार्टीले लिएको 15 लाख र चौथो पार्टीले लिएको 5 लाख र पाँचौँ पार्टीले लिएको 3 लाख। यो कुल जोडिसकेपछि 93 लाख मतलाई चाहिँ कुल मत मानेर समानुपातिकको सिट बाँडफाँड हुन्छ। अब समानुपातिकमा मानव 100वटा सिट चाहिँ समानुपातिकतर्फ छुट्टिएको छ भने 93 लाखलाई 100ले भाग गरिसकेपछि 93,000 आउँछ। त्यो 93,000 मत प्राप्त गर्ने पार्टीले 93,000 मत बराबर एउटा सिट समानुपातिकतर्फ पाउँछ। यसरी समानुपातिकको सिट बाँडफाँड अहिलेको निर्वाचन पद्धति अनुसार रहने गर्दछ।